सन्दीप लामिछानेलाई न्याय दिएन, सबै माग सुन्न भने हामी यो बाटोमा बसेर, कलङ्कीको हाइवेमा बसेर हामीले आउने गाडी जाने गाडी बन्द गरेर एउटा नाका, मुख्य नाका बन्द गरिदिन्छौँ। यति।
दुःख लाग्ने कुरा के थियो भने मैले 26th of मेमा ट्विट गर्दा पनि, लिटरली मैले ट्विट गर्दा पनि नो बडी फ्रम कसैले पनि मलाई हेल्प गर्नको लागि, जसलाई मैले मेन्सन गरेको थिएँ त्यहाँ त्यो ट्विटमा, nobody even showed any interest। कसैले पनि एक थोपा पनि मलाई न पर्सनल मेसेज गर्नुभयो, न कसैले पनि एकजनाले पनि ओके don't worry, हामी आफ्नो तर्फबाट ट्राई गर्छौँ भन्नुभयो।
दर्शकवृन्द नमस्कार। यही जुन 2 बाट सुरु हुने विश्वकप खेल्न नेपाली टिम अमेरिका प्रस्थान गरेको छ भने नेपाललाई विश्वकप पुर्याउन अहम भूमिका निर्वाह गर्ने सन्दीप लामिछाने भने केसको सुनवाईलाई पर्खिँदै बस्नु परेको छ। भिडियोलाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न भने नभुल्नुहोला। विश्वकप जस्तो खेल खेल्न पाउनु जो कसै खेलाडीको पनि भाग्यको कुरा तथा सपना हुन्छ, तर यहाँ पुर्याउन मुख्य भूमिका खेली अन्तमा टिममा नपर्न पाउँदा दुखी हुनु स्वाभाविक नै हो। उच्च अदालत पाटनले सन्दीपको मुद्दा बार बार हेर्नबाट रोक्दा सन्दीप निकै दुखी हुँदै लाइभबाट दुखेसो पोखेका थिए।
हेर्नु, हामी आजसम्म म चुप रहेँ किनभने ठिक छ जे छ, अब बिन थ्रु हेल, एकदमै नराम्रो कुराहरूबाट गइसकेको हो, झुटो आरोपहरू पनि भोगिसकेको छु मैले नाना।
यता सन्दीपलाई फसाउन खोजिएको र सन्दीप देश विदेशमा चर्चित भई अगाडि बढेको देखेर उनीमाथि जालझेल गरी फसाइएको भन्दै आज हजारौं समर्थक सन्दीपलाई न्याय दिन भन्दै सन्दीपको समर्थनमा आन्दोलनमा उत्रिएका छन्। सन्दीपले छिटो न्याय पाई विश्वकप खेल्न पाउने माग छ, अन्यथा न्यायालयले दोषी भए जेल नत्र खेलमा पठाउन माग गर्दै आज कलङ्कीमा हजारौंको भिड सडकमा उत्रेको हो। नेपालमा क्रिकेटको क्रेज कति छ भनिराख्नु पर्दैन। यदि अब पनि न्यायालयले फैसला नगरेर टार्यो भने सो हजारौंको भिड लाखमा परिणत हुन बेर लगाउने छैन। सन्दीपले गल्ती गरेको भन्ने मान्छे पनि नेपालमा पाइन्छन्। केही प्रतिशत त्यस्ता तथा अपवादमा होलान्, तर पुरा नेपाल सन्दीपको समर्थनमा छ। यस्तै अदालतले अल्झाउने मात्रै काम गर्यो भने यो समर्थन पूर्ण विरोधमा उत्रनेछ र यहाँ यसको नतिजा जे पनि हुन सक्नेछ। म एउटा क्रिकेट प्रेमी भएको नाताले यो आन्दोलनले गरेका माग पुरा हुन् र अदालतले आफ्नो फैसला सुनाओस्। त्यस्तै यता नेपालले विश्वकप टिम पठाए पनि रिजर्भ खेलाडी पठाएको थिएन, तर आज क्यानले रिजर्भ खेलाडी 4 जना अमेरिका उडान गरेको छ। रिजर्भमा लोकेश बम, विवेक यादव, विनोद भण्डारी र आकाश चन्द रहेका छन्। बाँकी क्रिकेट सम्बन्धी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद, नमस्कार।